के हामीले हाम्रो जीवनलाई लगाम लगाएका छौँ? हाम्रो ओठलाई लगाम लगाएका छौँ? मानिसको कुरालाई हामी गोप्य राख्छौँ? हाम्रो घरायसी पीडा समस्याहरू गोप्यमा राख्न सकेका छौँ? परमेश्वरलाई भन्न सकेका छौँ? आज त्यसमा हामी होसियार हुनुपर्छ। मानव जातिको सबैभन्दा शक्तिशाली अङ्ग चाहिँ जिब्रो हो। यो जिब्रोले जीवन दिन पनि सक्छ र मृत्युलाई ल्याउन पनि सक्छ। त्यसैले गर्दा बाइबलले, परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्छ कि हितोपदेश 18:21 पनि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ भनेर उहाँको वचनले हामीलाई भन्नुहुँदछ। अब याद गर्नुहोस् प्रिय, जीवन र मृत्युको शक्ति चाहिँ मानव जातिको जिब्रोमा छ। अनि यो जिब्रो शक्तिशाली एउटा यस्तो खालको हतियार हो, यसले मृत्युलाई पनि निम्त्याउन सक्छ, यसले जीवन, असल जीवनको पनि आगमन ल्याउन सक्छ। त्यसैले गर्दा यो अधिकार चाहिँ सिर्फ एउटा जिब्रोमा राखिएको छ। अनि यो जिब्रोलाई हामीले चलाउन जान्नु, जिब्रोलाई प्रयोग गर्न जान्नु बुद्धिमानी मान्छेको एउटा सङ्केतहरू हो। त्यसैले गर्दा आज म तपाईँलाई बुद्धिमान मानिसले 7वटा कुरा कसैलाई पनि भन्दैनन् है, यी 7वटा कुरा म आज तपाईँलाई सेयर गर्नेवाला छु, जो एकदमै प्रभुमा बुद्धिजीवी, प्रभुको बुद्धिबाट, प्रभुको उपस्थितिद्वारा आफूलाई जिउन सिकाएका मानिसहरू छन्। ती मानिसहरूले यो 7वटा कुरा कसैलाई पनि सेयर गर्दैनन्। अनि यो कुरा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ ध्यानसँग सुन्नुहोस्। अनि हामीलाई थाहा छ, यो बुद्धिमान मान्छेले हरेक कुरामा सतर्कता अपनाउँछ। अनि बुद्धिमान मान्छेले आफ्नो जिब्रोलाई पनि तह लगाउँछ, के बोल्ने के नबोल्ने है। विवेकी मान्छे, बुद्धिपूर्ण मान्छेले सही बुद्धिलाई प्रयोग गर्छ। अनि सबै कुरा सबै ठाउँमा भन्नु चाहिँ घातक हो भन्ने कुरा उसलाई थाहा हुन्छ। अनि सबै ठाउँमा उसले आफ्नो जिब्रोलाई कसरी तह लाउनुपर्छ, कसरी यसलाई कन्ट्रोल गर्नुपर्छ, कसरी यसलाई अधीनतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ बुद्धिमान मान्छेले सिकेको हुन्छ। र बुद्धिमान मान्छेले आफ्नो जिब्रोलाई, आफ्नो जिब्रोको हरेक गतिविधिलाई, गर्ने गल्तीहरूलाई उसले सच्याउँदै असल कुरा गर्नु थाल्छ। त्यसैले विवेक र आत्मिक परिपक्वतामा जिउने मान्छे उसले कुन कुरा कहाँ बोल्नुपर्छ, कहाँ मौन रहनुपर्छ उसलाई थाहा हुन्छ। आउनुहोस् प्रिय, हामी अगाडि बढौँ। त्यस्ता 7वटा कुरा जो बुद्धिमान मान्छेले कसैलाई पनि भन्दैनन्। 1 नम्बरमा हामी जाउँ, आफ्नो कमजोरी र पीडा। यस प्रिय, बुद्धिजीवी व्यक्ति जो प्रभुमा विवेक पाएको, प्रभुमा आत्मिक रूपले बढेको व्यक्तिले कहिले पनि आफ्नो पीडा, आफ्नो दुःख, आफ्नो दर्द, आफ्नो कष्ट अरूलाई भन्दैनन्। आफ्नो कमजोरी पनि अरूलाई सेयर गर्दैनन्। किन सेयर गर्दैनन् त? बाइबलले यसरी भन्छ, भजन सङ्ग्रह 64:1 यसरी बताएको छ, मैले उजुर गर्दा मेरो पुकारा सुन्नुहोस्, हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। सुन्नुहोस् प्रिय, बुद्धिमान मान्छेले आफ्नो पीडा, आफ्नो कष्ट, आफ्नो समस्या, आफ्नो कमजोरी मानिसलाई सेयर गर्दो रहेनछ। बुद्धिमान मान्छेले आफ्नो कमजोरी नि प्रिय परमेश्वरलाई सेयर गर्छ, परमेश्वरलाई प्रार्थनामा भन्छ। हेर्नुहोस् त, उहाँको वचनले भन्छ, मैले उजुर गर्दा मेरो पुकारा सुन्नुहोस्। कसलाई भन्दैछ यहाँ भजनकारले भन्दा नि परमेश्वरलाई। जब हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो कष्ट, हामीले भोगिरहेको सतावट, हामीले पाइराखेको धेरैवटा चुनौतीहरू, त्यो हरेक कुरा नि प्रिय बुद्धिमान मान्छेले छिमेकीलाई, आफ्नो साथीलाई, आफ्नो आफन्तलाई सेयर गर्दैन। त्यो मान्छे बुद्धिजीवी छ, परमेश्वरको परिपक्वतामा बढ्दै गरेको मान्छे हो भने उसले आफ्नो सारा पीडा चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टलाई सेयर गर्छ, प्रभु येशूलाई पुकारा गरेर भन्छ। अनि ऊ डराउँदैन, ऊ निराश हुँदैन, उसले परमेश्वरमा आफ्नो भरोसा राख्छ। अनि बुद्धिमान मानिस आफ्ना पीडा र घाउलाई संसारसँग होइन, परमेश्वरसँग बाँडचुँड गर्छ। उसले संसारको मान्छेलाई, संसारको इष्टमित्रलाई आफ्नो घाउ, आफ्नो पीडा, आफ्नो छटपटी, आफ्नो समस्या सेयर गर्दैन। उसको जस्तो सुकै परिस्थिति, जस्तो सुकै कन्डिसन पनि उसले परमेश्वरलाई सेयर गर्छ। अनि यो चाहिँ परिपक्व बुद्धिजीवीको एउटा गुण हो, स्वभाव हो प्रिय। त्यसले गर्दाखेरि ती मानिसहरूलाई उसले सेयर गर्दैन जो मान्छेले उसको निन्दा गर्छ, कुरा काट्छ र उसको कमजोरीलाई, उसको पीडालाई फाइदाको रूपमा प्रयोग गर्छ। ती मानिसदेखि ऊ अलग हुन्छ। जसले उसको आँसुलाई देख्नुहुन्छ, जसले आफ्नो भाँडोमा हरेक मान्छेको आँसुलाई सञ्चय गरेर राख्नुहुन्छ र उनीहरूको आँसु, उनीहरूको पीडालाई बुझ्नुहुन्छ, अनि त्यो मान्छे बुद्धिजीवी मान्छे हो। अनि बुझ्नुहुनेलाई जसले आफ्नो पीडा पोखाउँछ नि, त्यो मान्छे बुद्धिजीवी मान्छे हो। म तपाईँलाई भन्छु कि परमेश्वरले पनि, येशू ख्रीष्टले भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले स्पष्ट हामीलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई भन्छु, बुद्धिमान मान्छेले आफ्नो आँसु, आफ्नो कष्ट, आफ्नो पीडा सबै परमेश्वरलाई भन्छ। त्यो मान्छे बुद्धिमान मान्छे हो। आफ्नो कमजोरी र पीडा त्यो व्यक्तिलाई सुनाउँदैन जो बुद्धिमान छ, जो परिपक्व छ आत्मामा। त्यो व्यक्तिले खालि परमेश्वरलाई भन्छ। आफ्नो दुःख, पीडा, कष्ट, सतावट, एक्लोपन, निराशपन, अभाव, खाँचो सबै कुरा परमेश्वरलाई भन्ने व्यक्ति बुद्धिमान व्यक्ति हो। दोस्रो कुरा, बुद्धिमान मान्छेले यो कुरा पनि कसैलाई सेयर गर्दैन, आफ्नो भविष्यको योजना र सपना। यदि बुद्धिजीवी परिपक्व व्यक्तिले नि प्राय आफ्नो योजना, आफ्नो सपना, आफ्नो भविष्यमा आउने प्लान, उद्देश्यहरू कसैलाई पनि सेयर गर्दैन। जो मान्छेले आफ्नो सपना पनि बताउँछ, जो मान्छेले आफ्नो उद्देश्य नै बताउँछ नि, आफ्नो चाहना, आफ्नो लक्ष्य, आफ्नो भविष्यको फ्युचरको प्लानहरू सबै एक दोस्रालाई सेयर गर्छ नि, त्यो मान्छेले दुःख पाउँछ प्रिय। किनभने तपाईँ र मैले बाइबल उत्पत्ति 37:5 पढ्यौँ भने यहाँ योसेफले एउटा यस्तो खालको सपना देखेका छन्। एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीहरूसँग झन् बढी दुश्मनी राख्न लागे। जब योसेफले सपना देख्छन्, जुन सपना देखेका हुन्छन् त्यो सपना, त्यो दर्शनलाई उनले आफ्ना दाजुभाइ इष्टमित्रसँग सेयर गर्छन्। अनि ओहो, यो त हामीभन्दा ठुलो हुन लागेछ, हामीभन्दा बाठो हुन लागेछ, हामीभन्दा राम्रो हुन लागेछ भन्ने सोचले नि दाजुभाइले, इष्टमित्रले उसलाई खेद्नु थाल्छन्, निन्दा गर्नु थाल्छन्। अनि तपाईँलाई थाहा छ, आफ्नो सपना भनेको कारणले गर्दा योसेफ अन्तिममा बेचिन पुगेको छ। किन? दुश्मनी बढेको कारण। धेरैचोटि हामीलाई साधारण लाग्छ तपाईँको भविष्यको प्लान, उद्देश्य, योजना कतिवटा हुन्छ, त्यो तपाईँलाई सहज रूपमा आफूले बुझेको जस्तै सोचेर साथीलाई सेयर गर्नुहुन्छ, मित्रलाई सेयर गर्नुहुन्छ, आफन्तलाई सेयर गर्नुहुन्छ, तर त्यो कुराले उनीहरूलाई भित्रभित्र पोलिराखेको हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु प्रिय, तपाईँले घर किन्नुभयो, गाडी किन्नुभयो या महँगो महँगो कुरा खरिद गर्नुभयो भने सामाजिक सञ्जालमा हालेर नदेखाउनुहोस् है, किनभने त्यसले तपाईँलाई त राम्रो हो, तपाईँले गर्नुभयो सफलता, तर तपाईँको दुश्मनलाई त्यो मौका बन्नु सक्छ अनि त्यसले असर पनि पुर्याउन सक्छ। त्यही भएर म तपाईँलाई भन्छु, यहाँनिर योसेफले आफ्नो सपना भन्ने बित्तिकै नि उसले घर छोड्नु परेको छ, उसले देश छोड्नु परेको छ। किन? किनभने दुश्मनी बढ्यो नि त। त्यसैले गर्दा उनको दाजुभाइहरू जलन हुन थाले, उनको सपना दर्शनको कुराले आत्तिन थाले, अब के हुन्छ भनेर। अनि उनीहरूले बेच्न पुगे आफ्नै भाइ योसेफलाई पनि। अनि तपाईँको सपना र दर्शन सबैले तपाईँलाई जस्तै बुझिदिने हुँदैनन्, अनि उनीहरूको तपाईँको दुश्मन तयार भइराखेको छ भने उसले नि त्यसलाई फाइदाको रूपमा प्रयोग गर्न सक्छ। बुद्धिमान मानिसले सिक्छ कि आफ्नो सपना र योजनाहरूलाई हतारमा सार्वजनिक गर्नु चाहिँ खतराको कुरा हो, राम्रो कुरा होइन रहेछ भनेर बुद्धिमान मान्छेले सिक्छ। तर निर्बुद्धि मान्छेले सुनाइदिइहाल्छ, म यो गर्दैछु, म फलानु जग्गामा जाँदैछु। धेरै मान्छेले ट्राभल गर्दाखेरि पनि म अब यहाँदेखि घरदेखि निस्केँ, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर सेयर गर्छ, फेसबुकमा पोस्ट गर्छ, स्ट्याटस हाल्छ है। तर त्यो कतिचोटि राम्रो हुँदैन प्रिय। धेरै मानिसको लागि चाहिँ त्यो दुश्मनी बढ्ने खतरा बन्नु सक्छ। एकजना व्यक्तिले आफ्नो घरको युट्युबको भ्लग बनाउने क्रममा उनले म आज घरबाट निस्केँ, हाम्रो घरमा कोही पनि छैन भन्दै गर्दा चोर आएर सबै चोरेर लगिदियो भन्छ। यो साँचो कहानी। अनि म तपाईँलाई भन्छु, धेरै मान्छेले तपाईँलाई ब्याकग्राउन्डबाट वाच गरिराखेको हुन्छ कि तपाईँ को हो, कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा। अनि दुश्मनले अट्याक गर्ने ठाउँ त्यहाँनिर पाउँछ। जसरी योसेफले पनि आफ्नो सपना दाजुभाइलाई बताउने बित्तिकै भाइहरूमा जलन सुरुवात भयो र अन्तिममा व्यापारीलाई उनीहरूले बेचेर मिश्र देश पठाइदिएको छ। आफ्नै भाइलाई हेर्नुहोस् त किन जलन भयो आफ्नो भाइ भाइलाई। अनि यसले दुश्मनी पनि जन्माउन सक्छ। जब तपाईँले भविष्यको कुरा गर्नुहुन्छ, सपना, दर्शन र योजनाको कुराहरूलाई सेयर गर्नुहुन्छ नि, त्यसले दुश्मनी बढाउन सक्छ। त्यही भएर यहाँबाट हामीले शिक्षा सिक्नुपर्छ। परमेश्वरले दिएका दृष्टि, योजना पहिले उहाँसँग प्रार्थना र विश्वस्ततामा विश्वाससँग मात्र बाँडचुँड गर्नुपर्छ, नत्र विरोध उठ्छ। तपाईँ र मैले परमेश्वरबाट पाएको दृष्टिकोण, पाएको दर्शन, पाएको योजनाहरू चाहिँ प्रार्थनाद्वारा परमेश्वरको इच्छालाई खोजेर मात्रै विश्वासी, अगुवा, पास्टर, लिडरलाई सेयर गर्नुपर्छ। नत्र भने प्रिय, तपाईँले जहाँ पायो त्यहीँ सेयर गर्नुभयो भने त्यसले राम्रो रिजल्ट नल्याउन सक्छ र विरोधीहरू जन्मिन सक्छन्। त्यही भएर म तपाईँलाई भन्छु, आफ्नो सपना, आफ्नो दर्शन, आफ्नो उद्देश्य र आफ्नो योजना कहाँनिर भन्नुपर्छ, कहाँनिर बताउनुपर्छ, कहाँ भन्नु हुँदैन, कहाँ म बोल्नु हुँदैन भन्ने कुरा सही निर्णय गरेर, सही डिसिजन गरेर, प्रार्थनासहित सोचेर मात्रै तपाईँ अगाडि बढ्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। तेस्रो कुरा, बुद्धिमान मानिसले कसैलाई पनि नभन्ने 7वटा कुरा मध्येको 3 नम्बर कुरा चाहिँ हो अरूको दोष र पाप। हामी मानिस छौँ र हामीसँग धेरैचोटि दोष पनि हुन्छ, हामीबाट गल्ती पनि हुन्छ, हामीबाट परमेश्वरको विरुद्धमा पाप अधर्म पनि हुन्छ, हुन सक्छ धेरैचोटि, किनभने हामी स्वभावैले मानिस जाति पापी छौँ। अनि यसै क्रममा धेरैचोटि हामीले अरूको दोषलाई देख्छौँ र अरूको पापलाई पनि देख्छौँ। तर बाइबलले एउटा स्पष्ट कुरा हामीलाई के सिकाउँछ भने पहिलो पत्रुस 4:8 सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। सुन्नुहोस् प्रिय, सबैभन्दा बढी एक अर्काप्रति के रहोस् रे? प्रेम चाहिँ अटुट रहोस्। सुन्नुहोस् है, निन्दा गर्ने कुरा, दोष लगाउने कुरा, पाप देखाउने कुरा चाहिँ अटुट होस् भनेर बाइबलले भन्दैन, तर प्रेम गर्ने कुरा है, सम्बन्धलाई असल गरेर अगाडि बढाउने कुरा चाहिँ अटुट होस् भनेर बाइबलले हामीलाई बताउँदछ। त्यही भएर म तपाईँलाई भन्छु कि तपाईँ र मैले दोष लगाउने होइन, तपाईँ र मैले निन्दा गर्ने होइन, तपाईँ र मैले अरूलाई अप्ठ्यारोमा पार्ने होइन, तपाईँ र मैले हौसला दिने हो र प्रेम गर्ने हो, परमेश्वरको प्रेम राखेर जिउन सिक्ने हो। अनि यहाँ पनि पत्रुसले भन्नुहुन्छ कि सबैभन्दा बढी एक अर्कामा तिमीहरूको प्रेम चाहिँ अटुट होस्, तिमीहरूको प्रेमको चाहिँ अन्त्य नहोस्। सुन्नुहोस् है, प्रेमको अन्त्य कहाँनिर हुन्छ? जब दोष लगाइन्छ, जब पाप गर्न थालिन्छ, जब गल्ती गर्न थालिन्छ, जब अरूको निन्दा गर्न थालिन्छ, जब अरूलाई कुरा काट्न थालिन्छ नि, अनि त्यहाँनिर चाहिँ प्रिय प्रेम सेलाएर जान्छ, प्रेम टुक्रिन थाल्छ। तर बाइबलले भन्छ प्रेम चाहिँ अटुट हुनको लागि नि हामीले निन्दालाई छोड्नुपर्छ, हामीले झगडालाई छोड्नुपर्छ, हामीले अन्यलतालाई छोड्नुपर्छ, हामीले कुरा काट्ने स्वभावलाई छोड्नुपर्छ, हामीले दोष लगाउने बानीलाई छोड्नुपर्छ, हामीले पाप गर्ने हेबिटलाई पनि छोड्नुपर्छ। अनि प्रिय प्रेम चाहिँ अटुट भएर जान्छ, नत्र भने प्रेम सेलाएको थाहै हुँदैन। बुद्धिमान मानिसले अरूको दोष देखाएर होइन, ढाकेर प्रेम गर्न सिक्छ। त्यो दोषलाई ढाकिदिन्छ र प्रेमले जित्न सिक्छ। दोष देखाउने चाहिँ शैतानको काम हो। दोष देखाउने, दोषी प्रमाणित गर्ने चाहिँ शैतानले गर्छ। अनि सुधार चाहिँ ख्रिस्ट येशूले गर्नुहुन्छ, क्षमा चाहिँ ख्रिस्ट येशूले गर्नुहुन्छ, अनि प्रेम गर्न सिकाउने चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। त्यसले गर्दा यदि कसैले दोष लगाउँदैछ, यदि कसैले बार बार पाप गर्दैछ, यदि कसैले बार बार खराबी गर्दैछ भने त्यो शैतानबाट आएको हो।
तर तपाईँलाई सुधार्दैछ, तपाईँलाई प्रेम गर्दैछ, तपाईँलाई परमेश्वरको प्रेम राखेर सम्झाउँदैछ, बुझाउँदैछ भने नि त्यो परमेश्वर येशू ख्रीष्टले गर्नु लाग्नुभएको काम हो। अनि प्रेम चाहिँ त्यहाँ प्रकट हुँदैछ। अनि यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ ख्रीष्टले हाम्रो पाप सबैतिर उद्घोषण गर्नु भएन, ख्रीष्टले हाम्रो गल्ती सबैतिर प्रचार प्रसारण गर्नु भएन। बरु क्रुसमा आफैलाई मार्नुभयो र हाम्रो पापलाई ढाकिदिनु भयो, हाम्रो पापलाई छोपिदिनु भयो। सारा संसारमा गएर उहाँले भन्नु भएन तिमी पापी, तिमी दोषी, तिमी यो, तिमी त्यो भनेर। तर हामी पापी थियौँ स्वभावैले, अनि त्यो पापलाई ढाक्दिन उहाँ आफै नाङ्गिनु भयो र कलवरी क्रुसमा मर्नुभयो। त्यसैले गर्दा आज हामीले क्षमा प्राप्त गऱ्यौँ। जब गल्ती हुन्छ, त्रुटि हुन्छ, कमजोरी हुन्छ, त्यसलाई प्रेमले मात्रै ढाक्न सकिन्छ। अनि प्रेम महत्त्वपूर्ण कुरा हो र प्रेमलाई हाम्रो जीवनमा लागू गरिराख्नुपर्छ। प्रेमद्वारा हामी चल्न सिकिराख्नुपर्छ, प्रेमद्वारा हामी हिँड्न सिकिराख्नुपर्छ। अनि प्रेमले नै असङ्ख्य पापलाई ढाक्दछ र प्रेमले नै हामीलाई सुधार ल्याउँछ, प्रेमले नै एकता कायम गर्छ र प्रेमद्वारा नै हामी फेरि ख्रीष्टको राज्यमा एक मन एउटै हृदयको भएर बढ्न सक्छौँ। अनि प्रेम चाहिँ अटुट हुनुपर्छ, टुट्नु हुँदैन प्रिय। 4 नम्बर, बुद्धिमान मानिसले कसैलाई पनि नभन्ने नम्बर 4 चाहिँ हो आफ्नो धन र सम्पत्ति र सफलता। बुद्धिमान मान्छेले कहिले पनि आफ्नो धनको विषयमा कुरा गर्दैन, मेरो यति ब्याङ्क ब्यालेन्स छ, यति कमाएँ, मैले यो यो सफलता हात पारेँ, यो यो कुरा चाहिँ मैले गर्दैछु भनेर कहिले पनि बुद्धिमान मान्छेले कसैलाई पनि सेयर गर्दैन। ऊ बुद्धिजीवी छ भने उसले आफ्नो धन यति भयो त्यति भयो भनेर कहिले पनि भन्दैन। आफ्नो सम्पत्ति, मैले यो यो कुरामा सफलता हात पारेँ, मैले यो यो कुरामा राम्रो गरेँ, मैले यो यो कुरामा यो यो गरेँ भन्ने कुरा उसले कहिले पनि सेयर गर्दैन। किन सेयर गर्दैन भने नि ऊ बुद्धिमान मानिस हो अनि उसँग परमेश्वरको बुद्धि छ, उसँग परमेश्वरको ज्ञान छ। त्यही भएर हितोपदेश 11:28 भन्छ, जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। बुद्धिमान मान्छेले आफ्नो धन सम्पत्तिमा भरोसा राख्दैन, बुद्धिमान मान्छेले परमेश्वरमा भरोसा राख्छ। जसले धन सम्पत्तिमा भरोसा राखेर जिएको हुन्छ नि, उनीहरूमा इख हुन्छ, उनीहरूमा घमण्ड हुन्छ, उनीहरूमा रिस हुन्छ, उनीहरूमा आरिसपन हुन्छ, उनीहरूमा मैले यो यो सफलता गरेँ, म यो हो, म त्यो हो भन्ने घमण्ड अहङ्कारले बास गरेको हुन्छ र उनीहरूले सेयर गर्दै सुनाउँदै हिँड्छ जो पाए त्यसलाई। आफ्नो सफलता सुनाउँछ, आफ्नो सम्पत्तिको विषयमा सुनाउँछ, आफ्नो धनको विषयमा सुनाउँछ, म को हुँ भनेर पहिचान देखाउँदै हिँड्ने बानी हुन्छ। अनि प्रिय, म तपाईँलाई भन्नु चाहन्छु कि त्यो मानिसदेखि हामी टाढा रहनुपर्छ। तर बुद्धिमान मान्छेले आफ्नो धन सम्पत्तिमा भरोसा राख्दैन, आफ्नो सफलतामा नि भरोसा राख्दैन, तर धर्मी चाहिँ जहिले पनि परमेश्वरमा भरोसा राखेर हरियो पात जस्तै हरियाली जीवन जिउने हुन्छ। त्यही भनेर बाइबलले हामीलाई स्पष्ट बताउँछ। त्यसले गर्दा सबैसँग धनको कुरा गर्दा ईर्ष्या बढ्नु सक्छ, सबैसँग सम्पत्तिको कुरा र सफलताको कुरा गर्दा ईर्ष्या मात्रै बढ्दैन, चोरी लाग्न नै सक्छ। आज धेरै घरहरू किन चोरी हुन्छन्, धेरै ब्याङ्कहरू किन लुटिन्छन्, धेरै मानिसहरूको सम्पत्तिहरू किन लुटिन्छन्, किन चोरी हुन्छ, किन उनीहरूको घर फोरिन्छ भन्दा नि किनभने उनीहरूले धेरैचोटि आफ्नो लाइफस्टाइललाई सार्वजनिक गर्छन्, आफ्नो जीवनशैलीलाई मानिसहरू कहाँ सेयर गर्छन्, आफ्नो सफलतालाई दुश्मनको अगाडि, शत्रुको अगाडि सेयर गरिदिन्छन्, जसको परिणाम चाहिँ चोरी हुन्छ, दुश्मनी बढ्छ र झगडा उत्पन्न हुन्छ। त्यही भएर बुद्धिमान मान्छेले आफ्नो धनको विषयमा, आफ्नो सफलताको विषयमा अनि आफ्नो सम्पत्तिको विषयमा गोप्य राख्छ, उसले सेयर गर्दैन प्रिय। त्यो चाहिँ बुद्धिमान मान्छे हो। त्यही भएर सच्चा सफलता परमेश्वरलाई महिमा दिनेमा हुन्छ, किनभने साँचो सफलता चाहिँ परमेश्वरलाई महिमा दिने कुरामा हुन्छ अनि प्रदर्शनमा त घमण्ड हुन्छ। जब उसले आफ्नो धन सम्पत्ति, घर गाडी, रुपियाँ पैसा, धन दौलत देखाउन थाल्छ नि, त्यहाँ घमण्ड देखिन थाल्छ। तर साँचो सफल व्यक्ति, असल बुद्धिजीवी व्यक्तिले चाहिँ परमेश्वरलाई महिमा दिने काम गर्छ अनि हरेक कुराको श्रेय परमेश्वर येशू ख्रीष्टलाई नै दिन थाल्छ। त्यो चाहिँ बुद्धिमान मानिस हो। अनि बुद्धिमान मान्छेले जहिले पनि असल कार्य, असल कुराद्वारा आफ्नो जीवनलाई अगाडि बढाउँछ। पाँचौँ नम्बरमा म तपाईँलाई लिएर जान चाहन्छु, बुद्धिमान मान्छेले गोप्य राख्ने कुरा पाँचौँ कुरा चाहिँ हो परिवारको विवाद वा कमजोरी।
धेरैचोटि मानिसहरूले आफ्नो घरको कमजोरीलाई, आफ्नो घरको झगडालाई, आफ्नो घरको विवादलाई समाजमा मात्रै ल्याउँदैन, उनीहरूले अदालतसम्म पनि पुर्याएको तपाईँले देख्नुहुन्छ र देख्नु भएको पनि छ। र तपाईँको आफ्नै जीवनमा पनि, परिवारमा पनि, समुदायमा पनि भएको तपाईँले पाउनु भएको होला। तर प्रिय, एउटा बुद्धिमान मान्छेले, एउटा प्रभुमा हुर्किएको मान्छेले कहिले पनि परिवारको झगडालाई, परिवारको विवादलाई, परिवारको कमजोरीलाई लगेर दुश्मन कहाँ, छिमेकी कहाँ, आफ्नो शत्रु कहाँ सेयर गर्दैन। किनभने बुद्धिमान मान्छेले जहिले पनि आफ्नो जीवनमा, आफ्नो परिवारमा आएको समस्यालाई बुझ्नु थाल्दछ। त्यही भएर हितोपदेश 11:12 र 13 यसरी भन्छ, समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। कुरौटेले गोप्पै भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। सुन्नुहोस् प्रिय, विश्वसनीय मान्छेले, विश्वासमा जिएको र विश्वासमा हिँडेको व्यक्तिले चाहिँ हरेक कुरा गोप्यमा राख्छ। तर जो व्यक्ति आत्मामा जिएको हुँदैन, परिपक्व भएको हुँदैन, त्यो व्यक्तिले चाहिँ गोप्य कुरालाई पनि विश्वासघात गरेर आघात पुर्याउने काम गर्छ अनि उसले विश्वासलाई पनि गुमाइदिन्छ र सबै मान्छे कहाँ सेयर गर्छ, सुनाउँछ, हिँड्छ। अनि त्यस्तो व्यक्ति चाहिँ वास्तवमा परिपक्व र बुद्धिजीवी व्यक्ति होइन। परिपक्व बुद्धिजीवी व्यक्ति त त्यो हो जसले आफ्नो घरको कुरा, आफ्नो पारिवारिक कुरालाई बदनाम गर्ने र बाहिर गएर सुनाउने काम गर्दैन। कतै तपाईँ र तपाईँको बानी पनि त्यस्तै छ कि श्रीमतीसँगको सम्बन्ध, पतिसँगको सम्बन्ध, पत्नीसँगको सम्बन्ध, है, बुवा आमासँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध लगेर साथीलाई, इष्टमित्र, छिमेकीलाई सुनाउने बानी छ भने प्रिय, त्यो चाहिँ एकदमै डेन्जर बानी हो। त्यसले भोलि तपाईँको सम्बन्धलाई विनाशतर्फ मोड दिन सक्छ। त्यही भएर परिवारभित्रको विवाद बाहिर ल्याउँदा शत्रुले अवसर प्राप्त गर्छ, शत्रुको लागि ढोका ओपन हुन्छ। तर बुद्धिमान मानिसले शान्ति खोज्छ, बाहिर बदनाम गर्नु खोज्दैन। बुद्धिमान मान्छेले एकता खोज्छ, विवाद ल्याउनु खोज्दैन। बुद्धिमान मान्छेले त झगडै गर्न खोज्दैन। बुद्धिमान मान्छेले त अन्यलता नै सिर्जना हुन दिँदैन, किनभने बुद्धिमानले बुद्धि लगाएर अगाडि बढ्छ। त्यही भएर घरको ढोका बाहिर निस्किनु अघि, घरको गेटबाट बाहिर निस्किनु अघि अनि तपाईँले त्यो वाद विवादलाई चाहिँ परमेश्वरको अगाडि लगेर प्रार्थनामा सबै कुरा क्लियर गरेको हुनुपर्छ। प्रभु, मेरो मन फलानु व्यक्तिसँग दुखेको छ, परिवारमा दुखेको छ, तपाईँको पारिवारिक समस्या, फ्यामिली प्रब्लम, है, सबै कुरालाई घरको गेटदेखि बाहिर निस्किनुभन्दा अगाडि परमेश्वरमा समर्पण गरेर क्षमा माग्नुहोस्, परमेश्वरको सामु लानुहोस्, बरु असल हुन्छ। तर रिसाउँदै घरको गेटबाट बाहिर निस्केर छिमेकी कहाँ, इष्टमित्र, साथी कहाँ लगेर नसुनाउनुहोस्। त्यसले दुश्मनी जन्माउँछ र अन्तिममा तपाईँलाई शत्रुको लागि ढोका ओपन गरिदिन सक्छ। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँको घरको समस्या, परिवारको समस्या, तपाईँको आफ्नै पर्सनल समस्या मानिसलाई भन्दा नि बेसी परमेश्वरलाई सेयर गर्नुहोस्। परमेश्वरले तपाईँको अवस्थालाई बुझ्नुहुन्छ। छैटौँ नम्बरमा हामी जाउँ। 6 नम्बरमा हामीले बुझ्नुपर्ने कुरा, बुद्धिमान मान्छेले कसैलाई पनि सेयर नगर्ने कुराहरू मध्येको नम्बर 6 चाहिँ आफ्नो आत्मिक र दुर्बलता र कमजोरी। आफ्नो आत्मिक दुर्बलता र कमजोरी चाहिँ बुद्धिमान मान्छेले अरूलाई सेयर गर्दैन। मत्ती 26:41 येशूले भन्नुहुन्छ, जागा रहु, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। धेरैचोटि शरीरमा कमजोरी हुन्छ, दुर्बलता हुन्छ, धेरैवटा समस्या, रोग बिमार हुनसक्छ अनि हामी जागा रहनु पर्ने अवस्था हुन्छ, हामी होसियार रहनुपर्ने अवस्था हुन्छ। किनभने आत्मिक कमजोरीसँगै हरेक कुरालाई हामीले आत्मिक कमजोरीलाई, हाम्रो दुर्बलतालाई, हाम्रो समस्यालाई हामी बाहिर ल्याउँछौँ भने शत्रुले त्यसलाई प्रयोग गर्न सक्छ। किनभने शत्रु चाहिँ गर्जने सिंह चाहिँ खोजिहिँडेको छ, कसलाई भेटाउँ र पक्रिउँ भनेर। अनि तपाईँले पनि आफ्नो समस्यालाई, आफ्नो आत्मिक दुर्बलतालाई, आत्मिक कमजोरीलाई तपाईँले परमेश्वर कहाँ नलगेर साथी कहाँ, इष्टमित्र कहाँ लानुहुन्छ भने त्यसले दुश्मनी जन्माउँछ प्रिय। त्यही भएर म तपाईँलाई भन्छु, दुश्मनी जन्माउनु भन्दा त बरु परमेश्वरमा आफूले पाएको कष्ट समस्यालाई सेयर गर्नु असल हुन्छ। अनि हामी बरु प्रार्थनामा जागा हुनु आवश्यक हुन्छ। तपाईँको साथीसँग कुरा गर्दै कुरा काट्दै हिँड्नुभन्दा बरु प्रार्थनामा घुँडा टेक्नुहोस्। परीक्षामा पढ्नुभन्दा, निन्दा गर्नुभन्दा बरु नि प्रिय बाइबल पढ्नुहोस्, वचन पढ्नुहोस्, साँच्चै परमेश्वरको नजिक जानुहोस्, जागा रहन सिक्नुहोस्। त्यसले तपाईँको जीवनमा आशिषको ढोकाहरूलाई खोल्छ। बुद्धिमान मानिसले विश्वासयोग्य आत्मिक अगुवा र परमेश्वरको सामु मात्र आफ्नो दुर्बलता, आफ्नो कमजोरीलाई सेयर गर्छ। निर्बुद्धि मान्छेले आफ्नो घरको झगडा, अन्यलता, समस्या, चुनौती सबै सेयर गर्छ। तर बुद्धिमान मान्छेले त्यो व्यक्तिलाई मात्र सेयर गर्छ जो आत्मामा परिपक्व छ। पास्टर होस्, एल्डर होस्, अगुवा होस्, उसको आत्मिक लिडर होस्, त्यो व्यक्तिलाई मात्रै भन्छ जो विश्वासमा परिपक्व छ र विश्वास गर्न लायक छ। त्यो व्यक्तिलाई मात्रै उसले आफ्नो समस्या सेयर गर्छ। सुन्नुहोस् प्रिय, नत्र त अरू कसैलाई पनि भन्दैन, किनभने आफ्नो कमजोरी, म प्रार्थनामा कमजोर छु, म बाइबल पढ्न कमजोर छु, म चर्च आउनमा कमजोर छु, म दुर्बल छु, मैले पढेको कुरा बुझ्दिनँ, खै मलाई यो शारीरिक समस्याहरू, दुर्बलताहरू छ भनेर उसले त्यो व्यक्तिलाई भन्न सक्छ जो आत्मामा परिपक्व छ। पास्टर, अगुवा, लिडर, उसको आत्मामा देखरेख गर्ने मान्छे, उसलाई प्रभुमा डोर्याउने व्यक्तिलाई मात्रै उसले भन्न सक्छ। हामी जो पाए त्यसलाई म त प्रार्थनै गर्न सकिनँ, म त बाइबल पढ्नै सकिनँ, म त चर्च आउनै सकिनँ, मेरो त यस्तो समस्या छ, मेरो त यस्तो बिमार छ, मेरो त यस्तो दुर्बलता छ, मेरो त यस्तो धेरै कहानीहरू छ भन्दै गाउनुहुन्छ, कहानी बताउनुहुन्छ भने त्यसले शत्रुको लागि ढोका ओपन गरिदिन सक्छ। त्यसले शत्रुले फाइदा लुट्न सक्छ र शत्रु तपाईँको कमजोरीलाई पक्रेर अझै धेरै तपाईँलाई कमजोर बनाउन सक्छ। येशू ख्रीष्टलाई पनि शैतानले परीक्षा गर्दा यो रोटीलाई, यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् र रोटी बनाउनुहोस् भनेर प्रश्न गरेको थियो। अनि याद गर्नुहोस्, आदम र हब्बालाई पनि उसले प्रश्न गरेको थियो। आदम अदनको बगैँचामा हब्बालाई पनि प्रश्न गरेर उसले छलेको थियो र पछि गएर पापमा फस्न पुगे। अनि प्रश्नद्वारा है शैतानले धेरैचोटि हामीलाई प्रहार गर्न सक्छ। अनि शत्रुको काम चाहिँ दुर्बलता, कमजोरीमा नै पक्रिने हो। अनि त्यो कमजोरी चाहिँ हामीले सधैँ परमेश्वरको अगाडि लान सक्नुपर्छ, परमेश्वरलाई भन्न सक्नुपर्छ, पहिलो कुरा। अनि दोस्रो कुरा, यदि तपाईँले परमेश्वरको अभिषिक्त जनहरू विश्वासयोग्य व्यक्तिलाई पनि बताउन सक्नुहुन्छ। अनि हामीले बुझ्नुपर्छ, शैतान हाम्रो दुर्बलता जान्नु चाहन्छ, शैतान हाम्रो आत्मिक कमजोरी जान्न चाहन्छ। हामी के कुरामा कमजोर छौँ, बाइबल पढ्न, प्रार्थना गर्न, सङ्गति रहन, फास्टिङ बस्न, प्रभुको आज्ञाकारितामा हिँड्न, कुन कुरामा हामी कमजोर छौँ त्यो कुरा चाहिँ ऊ खोज्न चाहन्छ, याद गर्न चाहन्छ, ताकि त्यहाँद्वारा ऊ भित्र छिर्न चाहन्छ। तपाईँलाई थाहा छ होला, अयुबको जीवनमा डरद्वारा अयुब धेरै डराउँथे, मेरो छोराछोरीले गल्ती गरे कि पाप गरे कि भन्दै उनले दिनकै होम बलि चढाउँथे। अनि त्यही डरको माध्यम हुँदै शैतान छिरेको छ। अनि हामी धेरैचोटि यो कुरा जान्नुपर्छ, हाम्रो दुर्बलता, हाम्रो कमजोरी के हो, त्यो कमजोरीबाट शैतान पत्ता लगाएर तपाईँ भित्र प्रवेश गर्न चाहन्छ। त्यसैले गर्दा त्यो कमजोरीको ढोकालाई बेलामा लक गर्नुहोस्, बन्द गर्नुहोस्। यदि हामीले गलत ठाउँमा आफ्नो दुर्बलता, आफ्नो कमजोरी, आत्मिक कमजोरीलाई बाँडेनौँ भने, छोडेनौँ भने असल हुन्छ। तर हामीले हाम्रो कमजोरीलाई, हाम्रो दुर्बलतालाई गलत ठाउँमा बाँड्छौँ र छोड्छौँ भने शैतानले त्यसलाई नै हतियार बनाउन सक्छ। त्यही भएर प्रिय, बुद्धिमान मान्छेले आफ्नो आत्मिक कमजोरी, आत्मिक पक्षहरू त्यो व्यक्तिलाई मात्रै भन्छ जो व्यक्ति प्रभुमा बलियो छ, मजबुत छ। तर जहाँ पाए त्यहीँ उसले सेयर गर्दैन। यो बुद्धिमान मान्छेको छैटौँ पक्ष हो। अनि म 7 नम्बरमा तपाईँलाई लिएर जान चाहन्छु। बुद्धिमान मान्छेले अन्तिममा सातौँ कुरा के कुरा भन्दैन त त्यो व्यक्तिले भन्दाखेरि नि अरूले विश्वास गरेर भनेको कुरा। यस प्रिय, जुन विश्वास ऊमाथि राखेर कसैले गोप्य कुरा सेयर गर्छ, गोप्य कुरा बताउँछ भने त्यो कुरा उसले अन्त कहीँ पनि गएर भन्दैन बुद्धिमान मान्छेले। तर निर्बुद्धि मान्छेले, परमेश्वरको ज्ञानमा परिपक्व नभएको मान्छेले सेयर गर्दै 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 हिँड्छ, बताउँदै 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 जान्छ, अनि अन्तिममा त्यसको परिणाम झन् गाह्रो हुन्छ। तर बुद्धिमान मान्छेले गुप्तैमा भनेको कुरा गुप्तमै राखिदिन्छ, गुप्तमै त्यागिदिन्छ कतिवटा कुरा, तर बाहिर लगेर सेयर गर्दैन। त्यही भएर लेबीको पत्र 19:16 भन्छ, मानिसहरूका बीचमा निन्दा नफैलाओ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ। अनि हाम्रो परमेश्वर के चाहनुहुन्छ भने हाम्रो छिमेकी, हाम्रो इष्टमित्रको जीवन चाहिँ जोखिम नभएको, हाम्रो इष्टमित्रको जीवन चाहिँ समस्यामा नआएको, हाम्रो इष्टमित्रको जीवनमा चाहिँ प्रब्लम हाम्रो कारणले नआएको उहाँ चाहनुहुन्छ। त्यही भएर उहाँ भन्नुहुन्छ, मानिसहरूको बीचमा निन्दा नफैलाऊ, कुरा काट्ने कुरा नफैलाऊ, अरूको खेदो खन्ने, अरूलाई बर्बादी गर्ने कुरा नफैलाऊ, तिमीहरूले आफ्नो छिमेकीको जीवनलाई जोखिममा नपार भनेको छ। हामी धेरैचोटि गलत मान्छेको साक्षी बस्दिन्छौँ, गलत कुरा बोली पठाइदिन्छौँ, जसले गर्दा हामी मात्रै बर्बादी हुँदैनौँ, हाम्रो छिमेकी पनि अप्ठ्यारोमा पर्छ। त्यही भएर तपाईँको इष्ट मित्र आफन्त अप्ठ्यारोमा पर्ने काम नगर्नुहोस्, जसले गोप्यमा तपाईँलाई विश्वास राखेर उसको समस्या, उसको प्रब्लम बताएको थियो भने त्यसलाई सार्वजनिक रूपमा बताइदिने, सेयर गरिदिने काम नगरिदिनुहोस्। त्यही भएर प्रिय, म तपाईँलाई फेरि पनि भन्छु कि गोप्य कुरा गुप्तमै त्याग्ने वा गुप्तमै राख्ने ह्याबिटलाई वृद्धि गर्नुहोस्। त्यो बुद्धिमान मानिसको पहिचान हो। अरूले दिएको विश्वासलाई विश्वासघात गर्नु चाहिँ मूर्खता हो। तपाईँलाई जुन विश्वास राखेर उसले बताएको हुन्छ तर तपाईँ विश्वासघात गर्नुहुन्छ भने त्यो मूर्खता हो तपाईँको। त्यसैले गर्दा बुद्धिमान मान्छेले मूर्खताको काम गर्दैन। बुद्धिमान मानिस विश्वस्त हुन्छ र रहस्यलाई सुरक्षित राख्छ। जुन कुरा गोप्यमा आएको कुरा, गोप्यमा बताएको कुरालाई उसले सुरक्षित राख्छ, जहाँ पाए त्यहीँ सेयर गरिदिँदैन, किनभने ऊ बुद्धिमान मान्छे हो। अनि हामीले यसबाट के सिक्नुपर्छ भन्दा ख्रीष्टले हाम्रो सबै पाप थाहा पाउनु भए पनि उहाँले हामीलाई विश्वासघात गर्नु भएन। हाम्रो सबै कमजोरी, हाम्रो सबै गल्ती ख्रीष्टले थाहा पाउनु भए तापनि उहाँले विश्वासघात गर्नु भएन, तोड्नु भएन, हामीलाई छोड्नु भएन। उहाँ हाम्रो असल न्यायकर्ता हुनुभयो र हाम्रो असल न्याय गरिदिनु भयो, असल प्रेम गरिदिनु भयो, जसले हामीलाई जिउन लायक बनाउनु भयो। त्यसले गर्दा विश्वासको साथमा अरूले भनेको कुरालाई जहाँ पाए त्यहीँ गोप्य कुरा सेयर नगरिदिनुहोस्। धेरैचोटि परिवारको सम्बन्ध किन बिग्रिन्छ, समाजको सम्बन्ध किन बिग्रिन्छ, छिमेकीसँगको सम्बन्ध किन बिग्रिन्छ, किन मान्छेहरू जेलमा पुग्छ, किन मान्छेहरू उनीहरूको जीवनमा समस्या आउँछ, किन मान्छेको जीवनमा चुनौती, विवाद, झगडा, झमेला सिर्जना हुन्छ भन्दा उनीहरूले गोप्य कुरालाई गोप्यमा राख्न सकेन। अरूले विश्वास गरेर भनेको कुरा सुनाउँदै हिँड्यो नि, जसले झगडा ल्यायो, जसले अन्यलता ल्यायो र जसले ठुलो ठुलो विवाद सिर्जना गर्यो। त्यही भएर गोप्य कुरालाई गुप्तमै राख्ने, त्याग्ने त्यो तपाईँको हातको कुरा हो। अन्तिममा म तपाईँलाई भन्छु, बुद्धिमान मानिसले गाह्रो समयमा मौन बस्न जानेको हुन्छ। बुद्धिमान मानिसले झै झगडाको बिचमा मौन बस्न सिकेको हुन्छ। बुद्धिमान मानिसले अन्यलताको बिचमा पनि कसरी आफू सुरक्षित रहन सिकेको हुन्छ। बुद्धिमान मानिसले आफ्नो जीवनमा कुन कुरा पक्रिने, कुन कुरालाई छोड्ने सिकेको हुन्छ। बुद्धिमान मानिसले आफ्नो ओठमा लगाम लाउन सिकेको हुन्छ। आफ्नो जिब्रोमा के कुरा बोल्ने, के कुरा नबोल्ने डिसिजन गरेर बोल्ने ह्याबिटको विकास गरेको हुन्छ। बुद्धिमान मानिसले आफ्नो सम्पूर्ण कुरालाई नियन्त्रण गर्छ। आफ्नो व्यवहारलाई, आफ्नो जीवनशैलीलाई उसले आफ्नो नियन्त्रणमा राखेको हुन्छ। ख्रीष्टको अधीनताबाट भएर ऊ अगाडि बढिरहेको हुन्छ। त अनि बुद्धिमान मान्छेले चाहिँ आफ्नो जीवनै परमेश्वरलाई अर्पण गरेर शान्ति र आशिषको जीवन जिएको हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, म तपाईँलाई सोध्न चाहन्छु, आज मेरो प्रश्न तपाईँलाई म सेयर गर्न चाहन्छु। यत्रो कुरा मैले सेयर गरेँ, अन्तिममा म तपाईँलाई प्रश्न, केही च्यालेन्ज छोडेर जान चाहन्छु। के हामीलाई हाम्रो मुखलाई पवित्र आत्माको नियन्त्रणमा राखेका छौँ? के हामीले आफ्ना रहस्य पीडाहरू परमेश्वरलाई दिन्छौँ वा मानिसहरूलाई सुनाउँछौँ? के हामीले हाम्रो जीवनलाई लगाम लगाएका छौँ? हाम्रो ओठलाई लगाम लगाएका छौँ? मानिसको कुरालाई हामी गोप्य राख्छौँ? हाम्रो घराइसी पीडा समस्याहरू गोप्यमा राख्न सकेका छौँ? परमेश्वरलाई भन्न सकेका छौँ? आज त्यसमा हामी होसियार हुनुपर्छ अनि हामीले यो कुरा बुझ्नुपर्छ। आजदेखि बुद्धिमान मानिस बन्नुहोस्, मौन बस्ने ह्याबिट बसाल्नुहोस्। हाम्रो बोलीले कि त जीवन ल्याउँछ कि त मृत्यु ल्याउँछ। हाम्रो बोलीले कि त सुधार ल्याउँछ कि त विभाजन ल्याउँछ। हाम्रो बोलीले कि त एकता ल्याउँछ कि झगडा ल्याउँछ। त्यही भएर हाम्रो बोली, हाम्रो जिब्रो कस्तो छ, लगाम लगाउन सिकौँ र जीवनको कुरा, शान्तिको कुरा, प्रेमको कुरा र आनन्दको कुरालाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा ल्याउन सिकौँ, जसले बुद्धिमान मानिसको नियतिलाई, बुद्धिमान मानिसको पहिचानलाई जनाउँदछ। त्यही भएर हाम्रो जीवन बुद्धिमानतर्फ धकेलौँ। बुद्धिमय जीवन, बुद्धिले भरिएको, परमेश्वरको ज्ञानले भरिएको जीवन जिउँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। Thank you so much.